यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपरक्रमोपनिषदैर्गायन्ति सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तका रुद्राक्षमालाधरी वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा हाम फाली प्राण त्याग छोडेको देख्नासाथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबले लौ ननी लौ ननी, कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरी मण्डल धुलो उडी आकाश थपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बादल बिना नै मेघ चर्के जस्तो चर्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लाग्यो, कति आफ्ना जिउको संहार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु हुँदैन भनी सबैलाई सम्झाइ बुझाइ गरे। तर आफू आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सती देवीको यस्तो हालदेखि वायु वेगले तुरुन्त कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सती देवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ठ दक्ष प्रजापतिले तपाईलाई धेरै निन्दा र हेला गरी गाली गरे। त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नराखी मलाई के होला भनी निन्दा गरेको सती देवीले सुनि सहन नसकी एकदम रिसाएर लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी झटाझट यज्ञ प्रदक्षिणा गरी तपाईको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईका डरले अग्निले शरीर डराउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। त्यस्तो नारद मुनिले आए भनेको सुनि महादेवले तुरन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ? ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवकोले एकदम रिसाएर तिनै आँखाबाट आगाको मुस्लो निकाली कट कट टाढा किरी रहेको रसको मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ठ घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराएर महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत र प्रमथगणका साथ साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने भयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी महाभीषण मूर्ति, गलामा मुण्डमाला लाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्ता फिजाइएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खिटखिट हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि गई भने है, के कामले आराधना गर्नुभयो, आज्ञा होस् भनी भइन्। फेरि महादेवले एक जटा निकाली भुइँमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गर्जे झैँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र श्री महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ ध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आऊ। हे वीरभद्र, हे महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको छु। अब तिमीहरू नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनीलाई समेत साथ लिई दक्षको नाश गर्न तुरन्त गइहाल भनी आज्ञा गर्नुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जँदै गर्जे झैँ गर्जँदै पृथ्वी कम्पाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि चले। यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्। साथै समुद्र छचल्किन लागे। सब जीव जन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। हावा विपरीत चल्न थाल्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन थाले। कोही जथाभावी भाग्न लागे। स्त्री एवं केटाकेटी र बुढाहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन कराउन लागे। कोही कसैको संहार गर्न पनि लागे। कोही के जान्नु अझ झन् के के उत्पात हुने हो भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइराखेको थियो। त्यसै बेला महावीर वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जे झैँ गर्जँदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सरा त्राही त्राही मानी नारायण नारायण भनी काहिली हाली रोई र चिच्याउँदै 10 दिशातिर भागे। कोही भाग्न नसकी थुनमुनिँदै मुन्टा टेकी माटो खान लागे। कसैको हात पटक्क भाँचियो र रुन कराउन लागे। कसैको खुट्टा मर्कियो, हल्नचल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकाली माथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गरा, खर्क, मुसल र नागपास इत्यादि। तिनीहरूले वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखेर वीरभद्रगणहरू पनि खैला र बैला गर्दै गर्जँदै फौजभित्र पसी जसको पायो उसैको टाउको मुला निमोथे झैँ निमोत्दै खाँदै हात भाँची खुट्टा मर्काई मुर्कीले कसेर हानी रगत हल्लली छदाई देवताहरूलाई धुलो पिठो पारे।
फेरि महाकालीले काल जस्तो खड्ग लिई राता राता आँखा गरी वर्षाकालको मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातका आगो लागे झैँ क्षणमा बस सब नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्द भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई शत्रु पक्षका कसैको शिर गिरी गए दिए, कसैलाई हात खुट्टा च्यातिदिए, कसैका रगत पिए, कसैका मासु लुछे, घट घट रगत पिएर मात्तिएका कोही नाच्न लागे, कोही खिटखिट हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुटुक्कै हुँदा रगतले खोलै बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाहरूले मेरो महाकाली उपर शस्त्र अस्त्र फेरि महाकाली उपर शस्त्र बसाए। त्यो अस्त्र शस्त्र महाकालीका नगिसमा आउनासाथ भस्म भए। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको प्रहार संहार गरे। विषम ज्वरले पनि सबैको शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हलचल भएका केही आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैलाई सचेष्टा गराउनुभयो र थरी थरीका अस्त्र वस्त्र लिई डङ्कदो आगोमा पुतली चाहिँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जस्तो क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही माग्न नसकी भूमिमा धुनमुनिन लागे। वीरभद्र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम गर्न लागे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू र दक्ष प्रजापतिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास झिके जस्तै सुस्केरा हाली अग्निका ज्वाला जस्तै राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गरा उठाई संहार कालका रुद्र झैँ वीरभद्रको सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु तपाईँको जय होस्, कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र शस्त्र लिई विष्णुको साथी लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण सहित भई गएर लड्न लागे। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यसै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य र दक्ष प्रजापतिका सेनालाई महाकालले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्यो देखि विष्णु निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भुइँमा लडे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण त्राही त्राही गराएर पाञ्चजन्य शङ्ख बजाई गदा उज्याई जाइ लागि हान्नुभयो। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण शङ्खका शब्दले र गदाका प्रहारले कोही भुइँमा थली मूर्छा परे, कोही जता पायो उतै भाग्न लागे। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेको महावीर वीरभद्रका कानमा पर्यो र सत्य चेत आयो। वीरभद्रले जुर्मुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भुइँमा परी लडिराखेको र कोही भाग्न लागेको देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई टाकेर वेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा लोटी नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलय कालका मेघ झैँ गर्जी दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पार्न लागे। वीरभद्र गर्जीको स्वरले डराएर देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाचका कानमा पर्दा ब्युँझी लर्खराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइलागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पीमा फन्को मारेर पछाडि खर्को छप्काए, कसैलाई मुर्कीले हानेर मारे, 64 योगिनीहरूले कसैलाई परक्क निमोठी मारे, कसैको काखीमा हातले प्वाल पारेर मुख लगाई तनी रगत पिउन लागे, कसैको तपातप पक्री यज्ञमा हुत्याएर मारे। यसरी 33 कोटी देवता, यज्ञ, गन्धर्व, किन्नर, दैत्य र नागहरूको नाश भएको र वीरभद्रको सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा परेर ब्युँझेर खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनापति समेत नाश गरेको देखि अति रिसले चुर भए, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर दक्षको यज्ञ पूरा गरौँला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् कि भनी सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले भने पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरौँला भनिस्, लौ हेरौँ त कतिको नाश गर्दो रहेछ, तुरन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छाड्नुभयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालका मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, पिशाच र प्रमथगण त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। यस्तो समुद्र मथन गर्दा कालकुट जस्तो समुद्र मथन गर्दा कालकुट विष निस्क्यो र शिवजीले निल्नुभयो। यस्तै गरी वीरभद्र त्यो चक्र आएको देखि मुख बाहिर सलक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै दौड्दै गएर वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्षसेनावधो नाम सप्तमो अध्याय।